आज महागुरु फल्गुनन्दको जन्म जयन्तीको अवसरमा आज 30 वर्ष पुरा लागेर अरू जाँदैछ र हामी यस कार्यक्रममा सहभागी भएका छौँ। र हाम्रो मञ्चमा आसीन भएका हाम्रा मित्रहरू र सभामुखज्यूहरू र हाम्रो संविधान सभाका सदस्यज्यूहरू सबै यसमा पाल दिनुभएकोमा हाम्रो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र समयलाई पनि हामीलाई अलिकति चिसो ठाउँ भएको हुनाले समय पनि गइसकेको छ र धेरै लामो बोलौँ भने यसमा स्वदेश विदेशबाट पाल्नुभएका छन्। र हाम्रो किराँत धर्मको महागुरु फल्गुनन्दका जन्म जयन्तीको निमित्त हामी एउटा चाड मान्ने, एउटा जन्म जयन्ती मान्ने भनेर हामी सबै यहाँ जम्मा भएका छौँ। र तपाईँहरूले यस जम्मा हुनुभएकोमा यो इलाम जिल्लाको छिमेकी जिल्ला हो, यो पाँचथर जिल्ला हो र यसबाजी यसै ठाउँमा गरौँ भनेर हामी सबै सल्लाह गरेर सबै हामीले यसै ठाउँमा जम्मा भयौँ। र मलाई खुसी लाग्यो यो स्थलमा महागुरुको जन्म जयन्ती मनाउने अवसर पाउँदाखेरि सबै कुरा नै रमाइलो लागेको छ आज। र यो थलो भनेको हिमाल कुम्भकर्णदेखि श्रृङ्खलाबद्ध डाँडा खोला हुँदै यस थोपेचम्म डाँडामा सबै नदी नालाहरू बगेर आउने एउटा थलो हो। र यो डाँडा खोला रमाइलो छ र आज देवी देवताको वास गरेको ठाउँ हो यो। त्यसले गर्दाखेरि यसमा हामी अब जम्मा भयौँ। हामीले एउटा सिद्धि शक्ति माग्नुको निमित्त पनि जम्मा भयौँ, हामी ज्ञान पाउनुको निमित्त पनि जम्मा भयौँ। र धर्मले के भन्छ भन्दा हिंसा नगर भन्छ, राजनीतिले के भन्छ भन्छ हिंसा गर भन्छ, हिंसा गरेपछि मात्रै आफ्नो हुन्छ भन्छ। त्यस कारणले धर्म र राजनीतिमा अलिकति फरक पर्छ। धर्मले शान्तिको कुरा मात्रै खोजी गरेर जान्छ र ज्ञान र चेतना र विवेकको कुरा मात्रै खोजी भएर जान्छ। र त्यस कारणले हामी आज विशेष गरेर महत्त्वपूर्ण महागुरुले भनेको ज्ञानहरू, विवेकहरू, विचारहरू हामी सबैले लीन गर्नुको निम्ति हामी जम्मा भएका छौँ। र महागुरुको जन्मस्थल भनेको यही नजिकै छ, इलाम जिल्ला पर्छ, छिमेकी जिल्ला हो, चुक्चिडम्बा गैरी गाउँ हो। हामी त्यहीँ हुर्केका, जन्मेका, त्यहीँ बसेका हौँ। र अहिले आएर महागुरु राष्ट्रले चिन्यो भन्नुपर्छ। कसरी चिन्यो भने राष्ट्रिय एउटा विभूति बनाइदिनु भएको छ। र हाम्रो माग चाहिँ राज्यले महागुरु जन्मेको दिनलाई पनि राष्ट्रिय बिदाको रूपमा पनि मान्यता गरोस् भन्ने हाम्रो माग छ किराँत धर्मावलम्बीहरू तर्फबाट चाहिँ। र महागुरुले अमूल्य ज्ञानहरू छोडेको छ। भूतकाल, भविष्यकाल, वर्तमानकालका कुराहरू सबै कुरा उहाँले हामीले दिइराखेको छ। र यसलाई हामीले मनन गर्नुपर्छ, चेतनाशील बन्नुपर्छ, ज्ञानी हुनुपर्छ। चेतना भएपछि हरेक कुरा हुन्छ। म एउटा उदाहरण दिन्छु। जब चेतनाको बिन्दुमा पुगेपछि यी सारा धर्म, राजनीतिक, सामाजिक, संस्कृति, भाषा, भाषी यी सारा कुराको ज्ञानहरू विज्ञ भएर जान्छ, जान्नु सकिन्छ। र आज हाम्रो वक्ताहरूले भन्नुभयो, मित्रले भन्नुभएको छ, म धेरै खुसी लागेको छ, धेरै चेतना बिन्जेछ भन्ने कुरा चाहिँ मैले सोचिराखेको छु। र यो जनजाति शब्द निकाल्ने त पहिला त म यो यहाँनिर त पूर्व अहिले यो जनजाति शब्द मेचीदेखि महाकालीसम्म पुग्दाखेरि जनजातिहरूको पछाडि परेका वर्गको चाहिँ चेतना बिन्जे छ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ है। र सबै जनजातिको कुरा गर्छौँ हो, यो देशमा अलिकता त्यस्तै हो। अब कहिले दबाब पनि परिन्छ, कहिले माथि पनि निक्लिन्छ, त्यस्तै हो, त्यस्तै छ। तर पनि हामी नेपाली समाज भनेको, नेपाली जनता भनेको र यो धर्महरू धेरैवटा धर्म छन्। मैले जानेको चाहिँ 5वटा धर्म छ।
बुद्ध छ, क्रिस्चियन छ, उतातिर मुस्लिम छ, हिन्दू छ, किरात छ, हामी पाँचवटा धर्म छौँ। तर हाम्रो माग के हो भने यो सबै धर्महरूले सम्मान पाउनुपर्छ। यो धर्महरू आफ्नो आफ्नो अस्तित्वमा छ। यो धर्मले राम्रो काम सिकाएको छ, यसले हामीले सबैले सम्मान गर्नुपर्छ, विरोध गर्ने कुरा त होइन। तर एउटै मात्रै धर्मले सम्मान पायो भने अर्को छोराले त अंश त माग्छ माग्छ, त्यो त होइन। जेठा छोरालाई राम्रो घर लुगाहरू दियो भने अर्को कान्छा छोराले पनि माग्छ। त्यस कारणले हाम्रो माग हो यो नि, यो शान्तिपूर्ण माग है। सबै धर्म बाँच्नुपर्छ र सच्चा फुलबारी बनिनुपर्छ। पहिला नेपाल पञ्चायतकालमा पो नेपाल 4036मा फुलबारी भन्थ्यो, अब पो फुलबारी त बन्नुपर्छ त, अनि मात्रै सुहाउँछ। सबै फुल फुल्दा रमाइलो हुन्छ। त्यस कारणले यो सम्पत्ति भनेको यो देशको सम्पत्ति हो। त्यस कारणले हामी धर्ममा एकबद्ध हुनुपर्छ, शान्तिको बाटोमा लाग्नुपर्छ, हिंसा गर्नु हुँदैन, दया गर्नुपर्छ, माया राख्नुपर्छ, प्रेम सद्भाव राख्नुपर्छ। हाम्रोबाट चाहिँ यही नै निर्देशन छ। र सद्भाव प्रेम स्नेह राख्यो भने हामी सबै महाकालीदेखि लगेर मेचीसम्मका, मेचीदेखि महाकालीसम्मका सबै चिनावर्ती हुन्छौँ। हामी एकै हाम्रो छ, यो एकै किसिमको हावापानी खान्छौँ, हामी मानसले छ, हामी एकै किसिमले हामी बाँच्नुपर्छ भन्ने कुराहरू हाम्रोमा ज्ञान हुन्छ, ज्ञान विवेक हुन्छ। त्यो नै सबैभन्दा उत्तम कुरा हो। र हामीले बोल्नुपर्ने साह्रै धेरै कुराहरू छ, तर समयले गर्दाखेरि अलिकति मेरो बोलीहरू प्रवचनहरू छट्याउँदै जाँदैछु र म धेरै लामो बोल्नु चाहन्न। र आज रोल्पा जिल्लाको हाम्रो सभामुख नेत्री पाउँदा हामीले खुसी लाग्यो। मैले इन्दिरा गान्धीले प्रधानमन्त्री चलाएको जस्तो सम्झना आयो क्या, किनभने नेपालमा पनि नेत्रीहरूको एकखेप सरकार पनि चल्नुपर्छ। यो किनभने हाम्रो ज्ञान, हामीमा ज्ञान छ। महागुरुले के भनेको छ भने छोरी मान्छेले हालो जोत्नु पनि सिकाउनु, घर छाउनु सिकाउनु, लेखपढ गर्नु सिकाउनु, भाषण गर्नु पनि सिकाउनु, त्यसो गर्दा पछि ठुलो हुन्छ, छोरी मान्छेले स्वतन्त्र दिनु भन्ने महागुरुको बानी भएको हुनाले, उहाँको ज्ञान हामीले पाएको हुनाले मलाई त्यस्तो लाग्यो। अब महिला नेत्रीहरूलाई मैले आशीर्वाद दिन्छु, देश चलाउनुहोस्, संसारको एउटा चक्र जस्तै तपाईँहरूले चलाउनुहोस्। तपाईँ आमाहरूले राम्रो चलाउनु भयो भने छोराहरू त त्यसरी नै काखमा हुर्किहाल्छौँ, यही आशा गर्छौँ। र संविधान लेख्ने कुरामा विवेक पुर्याएर लेख्नु, म यही भन्छु। म सबै नेताले यही सुनाएको छु, संविधान बनाऊ त सबैलाई अट्ट है, कोही काखा कोही पाखा त हुनु भएन है भनेको छु है मैले चाहिँ, कोही काखा कोही पाखा त हुनु भएन। सबै संविधान लेख्दाखेरि सबै जाति पाति जनजातिदेखि लगेर आदिवासी के के भन्ने लगेर सबै मिलाएर लेख्यो भने असल हुन्छ, त्यो राम्रो हुन्छ। तर एकैजनाले मात्रै दर्जी गर्ने, अरू अंशबाट नपाउने किसिमले लेख्यो भने त्यहाँ त आगो उठ्छ क्या। र एउटा धर्मको कुरा आयो, हिजो मैले टिभी हेरेँ, हाम्रो गृहमन्त्रीज्यूले माफी माग्यो, मलाई गुनासो लाग्यो क्या, मलाई चिन्ता लाग्यो, गुनासो भयो मलाई, कसरी माफी माग्यो, यो त धर्मनिरपेक्ष भनेर होइन। राजा हटाउनु पर्छ भन्यो, राजा हटाइयो, पञ्चायत हटाउनु पर्छ भने पञ्चायत हटाइयो, यी जनताले हटाएको त हुने हो। फेरि अहिले फेरि हिन्दू धर्म हुनुपर्छ, हिन्दू आदर्श लेख्नुपर्छ भन्यो भने त्यो एकमात्मक हुन्छ, त्यो एक किसिमको एउटा निरङ्कुश हुन्छ। हिन्दू धर्म पनि उसको ठाउँमा छ, उसले मान्यता उसको आफ्नै किसिमको ठाउँमा छ, आफ्नो आफ्नो अस्तित्व छ। तर हिन्दू धर्मभित्र राजनीति घुसाउनु हुँदैन भन्ने मेरो मान्यता है। हिन्दू धर्म पनि मान्नु पाइन्छ, त हिन्दू धर्मको नाम गरेर चाहिँ मुस्लिम र हिन्दू जस्तो लडे जस्तो चाहिँ राजनीति घुसाएर जनता विनाश गर्नु हुँदैन भन्छु म चाहिँ। किनभने अब धर्मनिरपेक्ष भएपछि सबै धर्म हटाउनु पर्यो नि, मुस्लिम हटाउनु पर्यो, बुद्ध हटाउनु पर्यो, किरात हटाउनु पर्यो, त्यो सबैले अंशभण्ड त पाउनु पर्यो नि। म यो भन्नु चाहन्छु। उहाँ हाम्रो उपसभामुखज्यूलाई अघि भन्नुभएको छ, मठ मन्दिरहरूमा पनि अलिकति कोही काखा पाखा भएको छ। हामीले अलिकति आँसु पोछ्याउन 5 लाख 6 लाख दिन्छ, सिधै जान्छ। अब अरू अरू शक्तिशाली धर्महरूमा त करोड अरब छुट्याउँछ, भइराखेकै छ। त्यसकारणले हाम्रो धर्मलाई पनि अस्तित्वमा छ, यसले मान्यता दिनुपर्छ र विभिन्न धर्महरू आफ्नो आफ्नो अस्तित्वमा छ, यसले मान्यता राज्यले दिनुपर्छ, राज्यले पाल्नुपर्छ, संविधानमा त्यो कुरा लेखिनुपर्छ। हाम्रो किराँत धर्मावलम्बीहरूको यो सबैको माग चाहिँ यही छ है। त्यसकारणले यही कुरामा हामीले ध्यान दिनुपर्छ। यहाँ कहाँ फेसबुक हुँदा त ओलापत्र पनि लेख्न थालेको छ, ए किराँत धर्मावलम्बीहरूको त रिटिन्छ पो भन्नु थालेको छ। यस्तो किसिमको शब्दहरू चाहिँ उच्चारण चाहिँ नहोस्। हामी शान्ति भए मात्रै विकास हुनसक्छ, अशान्ति भयो भने त विकास हुन सक्दैन। माङको कृपा, ईश्वरको कृपा, देवी देवताको कृपाले अहिले शान्ति भइराखेको छ, शान्ति उपभोग गरिराखेका छौँ, सानोतिनो विकास भइराखेको छ। यो हामीले मान्नुपर्छ क्या। अरू देशमा हेर्नुहोस्, दिनहुँ मान्छे मर्छ, दिनहुँ आत्मघाती बम पड्किन्छ, मान्छे बर्बाद भइराखेको छ, संसार त्यस्तो छ र संसारले अर्कै रूप फेर्दैछ। हामी यसबाट बच्नुपर्छ, नेपाल पनि बच्नुपर्छ, संसारका मानिस बच्नुपर्छ भनेर हामीले यो चिन्तन गरेका छौँ। र दैवी प्रकोपहरू, यो जलवायुहरू मिल्दैन, कहिले बङ्गै पानी पर्छ, पहिरो भत्किन्छ। अब पश्चिम नेपालमा पूर्वमा मात्रै शान्ति भयो, पश्चिम नेपालमा त हेर्नुहोस् मान्छेहरू बजार बजारै बगेर मरे, भूकम्प आए, पहिरो गए। अब यस्तो एउटा विडम्बना भइराखेको छ। त्यसले गर्दाखेरि ईश्वरप्रति पनि अलिकति हामीले भक्ति चाहिँ गर्नै पर्छ है। कि सृष्टि गर्ने त ईश्वर है, यो त भौतिक समय सृष्टि गर्ने चाहिँ तागेरानी भन्छ हाम्रो भाषामा चाहिँ ईश्वर हो। र अब अर्को कुरा आइराखेको छ, अब संसारको कुरा हामीले हेरिराखेका छौँ। अब यो मङ्सिरमा 7, 8 गते, 9, 10, 11 गते जस्तो चाहिँ पृथ्वीमा 6 दिन अँधेरो हुन्छ भनेर नासाले भविष्यवाणी गरेको छ। र यो सूर्यलाई छप्ने एउटा ढुङ्गा आउँदैछ, यो पहिला पनि भएको हो, 7 गुणा ठुलो, सूर्यभन्दा पनि 7 गुणा ठुलो त्यसले छेल्दैछ। अनि सबै देश मिलेर अहिले एउटा यान बनाएर यसलाई पड्काइ पठाउनुको निम्ति माथि पठाउँदैछ। त्यो पड्काइ पठायो भने सफल भयो, उज्यालो भयो। त्यसले भेटेन भने चाहिँ 6 दिन चाहिँ अँधेरो हुन्छ क्या पृथ्वीमा। अब यस्तोहरू आएको छ। अनि एउटा चिन्तन हामीले के लाग्यो भने नासाको सदस्य त हामी पनि पो छौँ त, त्यसले गर्दाखेरि नासाको सदस्य, त्यसले गर्दा चिन्तन त्यो भयो भने चाहिँ यो पृथ्वीको मान्छेहरूको दिमाग अर्कै किसिमको परिवर्तन हुन्छ कि भन्ने हामीलाई चाहिँ डाउट लागेको छ, शङ्का लागेको छ। त्यसले यस्तो स्थितिहरू पोहोर पनि झर्दै थियो नि ढुङ्गा, तर अमेरिकाले एउटा रकेट मिसाइल पठाइदिएर पड्काइदियो, माथिपट्टि बर्बाद गरिदियो। त्यो यसपालि चाहिँ अलिकति पृथ्वीलाई धक्का दिन्छ कि भन्ने चाहिँ हामीलाई शङ्का गरेका छौँ। र त्यो माथि पड्काउँदा पनि पृथ्वी जत्रो चोइटा चोइटिने छ कि, त्यसले गर्दाखेरि त्यो सबै बोकिरहने सामान चाहिँ अहिले पठाइराखेको छ, अलिक जाँदैछ र यस्तो स्थितिहरू आउँदैछ। अनि हामी त ठुलो म ठुलो भनेर यहाँ बाजिराखेका छौँ, त्यो ड्याममै एक चोइटा मात्रै पृथ्वीमा पऱ्यो भने यो पड्किजान्छ। त्यसले गर्दाखेरि हामी धर्मावलम्बी, ईश्वरप्रति आस्था राख्ने, माङप्रति आस्था राख्ने जो जति छौँ हामी, न हिन्दू धर्मको होस्, न क्रिस्चियनको होस्, न किराँतको होस्, न मुस्लिमको होस्, ईश्वरप्रति चाहिँ हामीले प्रार्थना गर्नुपर्ने दिन आयो। यो कुरा चाहिँ म आज घोषणा गर्न म चाहन्छु। र म धेरै लामो बोल्दिनँ। उहाँहरू आइदिनु भएकोमा मेरो तर्फबाट उहाँ हाम्रो नेम्बाङजी, अन्देम्बीजी भोट माग्नु आउनुभएको थियो। अघि पनि सुनाएँ कि म खुट्टामा ठ्याक्कै ढोगेर रुयो बुढो मान्छे त, माया लाग्यो मलाई है, तिरीका हेर्दै पो लाग्यो, मलाई पनि रुनु पो मन लाग्यो, ल है गरी खा भनेर यहाँबाट जिताइदिएका छौँ। तर मन्दिरहरू हेर है भनेको छु, कतिको हेर्दैछन् को नि, त्यो चाहिँ म जान्दिनँ है, उहाँकै ठाउँमा छ। यहाँ जनता हेर, यो थोपेचम्मा हेर, त्यहाँ हेर, उहाँ हेर भनेको छु। त्यो 4-5 लाख दिएर मेटाइहाल्ने हो कि वा धेरै अलिक दिने हो होइन, तर यसलाई पनि हेर्नु पर्यो। यसमा आवश्यकता चाहिँ खानेपानी, मन्दिर बनाउनु पर्ने, माघको शालिग राख्नुपर्ने। माघको शालिगको निमित्त त्यो मोडल त्यो फोटो भन्छ, त्यो महागुरु तुरुस्त आयो होइन भनेर अध्ययन गरिराखेका छौँ। त्यो मूर्ति मात्रै बनाएर हुँदैन, महागुरुको विचारलाई पनि बाहिर निकाल्नुपर्छ क्या, त्यस्तो बनाउनुपर्छ। त्यसले गर्दा अहिले पुरा हुन लाग्यो। अब शालिगहरू बन्छ, ल शालिग र मन्दिर यहाँ राख्ने, मैले जिताइयो ठुलो हराभरा बनाएर फुलबारी बनाउने, पर्यटकहरू आउँदा टुरिस्टहरू आउँदा सबै रमन, सबैको आत्मा शान्ति रहोस्, एकछिन चौतारामा गएर बस्छ आराम हुन्छ नि, त्यस्तो आराम रहोस्, सबैले यहाँनिर आराम मान्ने ठाउँ बनोस्, माङको स्थिति गर्ने ठाउँ, भक्ति गर्ने ठाउँ बनोस् भनेर मैले सम्झेको छु र लागिराखेको पनि छु। त्यसै कारणले महागुरुको जन्म जयन्ती यसै ठाउँमा मनाउँ है भनेर मैले किराँत उत्थान सङ्घको अध्यक्षले मैले भनेर उहाँहरूले यहाँ प्रोग्राम गऱ्यौँ। यस प्रोग्राममा जम्मा भयौँ, मलाई साह्रै खुसी लाग्यो। र अझै हामीले बनाउँदै लान्छौँ, प्रगति बनाउँदै लैजाउँ। यो देशकै सम्पत्ति हो, आखिर राज्यकै सम्पत्ति हो, यो त गोजीमा बोकेर जाने त होइन, यो धर्मगुरु आत्मानन्दले पनि गोजीमा लाएर जाने होइन, यो यहीँकै जनताको लागि, यहीँकै जनताले उपभोग गरोस्। अब यो बाटोहरू पनि हामीले नेताजीहरूलाई त भनेका छौँ, यहाँ यस्तो बाटो चाहिएको छ, उस्तो चाहिएको छ भनेका छौँ। अब खन्ने भन्छ, हेरौँ, अब हेर्नु बाँकी नै छ है तिनीहरू त होइन। आङदेङबेजी रुएर एउटा हामी जिताइदिएका छौँ यहाँबाट, तर अब यहाँ चाहिँ बनाउनु पर्यो तपाईँहरूले। अब आश्रम चाहिन्छ, यहाँ लाखौँ मान्छे आउँछ, भोलि लाखौँ मान्छे यहाँ आउँदा ठाउँ चाहियो, प्रवचन दिने ठाउँ चाहियो, कहिले राजनेता आउँछ, कहिले राष्ट्रपति आउला, कहिले प्रधानमन्त्री आउला, विभिन्न नेताहरू आउँछ, उपस्थित हुन्छ, बस्ने ठाउँहरू चाहियो। यसले गर्दाखेरि हाम्रो आङदेङबेजीले पनि सोचिदिनु पर्यो, उहाँको दिमागमा पनि यो पस्नु पर्यो। र सबैभन्दा पनि मेरो भनाइ चाहिँ के छ भने हामीले सबैभन्दा पृथ्वीलाई, पञ्चतत्त्वलाई दशा लागेको छ, परिवर्तन छ, एकदम परिवर्तन छ। यो पृथ्वी पनि उसको बाटो छोडेर कल्टे कल्टे लाग्दैछ। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरूको दिमाग पनि उल्टे हुन्छ कि भनेर पनि डर हुन्छ क्या। त्यसले गर्दा ईश्वरप्रति, मन्दिरप्रति हामीले सेवा चाहिँ राम्रो गर्नुपर्छ। पृथ्वी रह्यो भने हामी सबै मन चयन गर्छौँ, नेता बन्छौँ, राष्ट्रपति बन्छौँ, भोलि के गरौँला के गरौँला होइन। पृथ्वी नै गयो भने त बस्ने ठाउँ नभएपछि त सक्यो नि होइन। त्यसले गर्दाखेरि ईश्वरप्रति चाहिँ तपाईँ हामी सबैले चिन्तन गर्नु। हाम्रो नेताजीहरूले पनि अछ्यानमा बस्दा माङलाई सम्झिनु है, माङ छ है भनेर। ठुल्ठुलो यहीँ बिगार हुन्छ, भोलि गएर कस्तो खालको बिगार हुन्छ भने ऊ भूकम्प आउँछ, पहिरो जान्छ, हावा ठुल्ठुलो आउँछ, ऊ सुनामी नदेखि सुनामी आउँछ, यो हिमाल चढ्नेहरू, पश्चिमका हिमाल चढ्नेहरू सबै मरे हिउँले पुरेर। यस्तो एउटा विडम्बना हुन्छ क्या, बिगार हुन्छ। त्यसले गर्दाखेरि हामी सच्चासँगले तपाईँहरूले संविधान पनि बनाउनुहोस्, सच्चासँगले हामी सबै बाँच्न पाऊँ, सबै नेता हुनु पाऊँ, राष्ट्रपति हुनु पाऊँ, होइन, सबै अमन चयनमा बाँच्नु पाऊँ। यही नै ईश्वरसँग प्रार्थना हामीले गर्नुपर्छ। यही नै मेरो यति भन्दै अब सबै आउनुभएका पाहुना अतिथिहरूलाई शुभकामना दिँदै अझ महागुरुको जन्म 31औँ जन्म जयन्तीको उपलक्ष्यमा तपाईँहरूलाई सबैलाई मङ्गलमय होस्, तपाईँहरूलाई सुख शान्ति होस्, आनन्द होस्, तपाईँहरूको बुद्धि ज्ञान विवेक चाहिँ असल बाटोमा हिँडोस्। यही नै मेरो शुभकामना दिँदै मेरो बोल यही नै म स्थगित गर्नु चाहन्छु। म आज यहाँ तपाईँहरूसँग बिदा पनि लिन चाहन्छु। असेवारो, असेवारो।